ट्याटुकै कुरा भयो होइन, ट्याटुमा चाहिँ के चाहिँ लेखेको थियो अब त्यो भन्नु न त। ट्याटु चाहिँ हेर्नु भएछ होइन। अब
ल भन्नुहोस् त, ल मैले त ट्याटु हेरेकै छैन।
मैले त हेरिनँ, मैले त हेरिनँ है, म त हेरिनँ, म त हेरिनँ।
मलाई त थाहा होइन, त्यस्तो बहिनीहरूको हेर्न नि हुन, कालो छ भन्नुहुन्थ्यो उहाँले, कलर भरे होइन कालो छ ट्याटु भन्नुभएको थियो।
त्यता नजाउँ एलिना, त्यता नजाउँ। अब चाहिँ समग्रमा चाहिँ यो एउटा, समग्रमा यो एउटा चाहिँ दुईजना किन भयो भने अब यो बहिनी नाच्नुभयो होइन, अब हामी त ताली बजाउने, अब दाजुभाइमा गाउने ताली बजाउनेमा थियौँ। अब यी भाइहरू चाहिँ क्यामेरामा हेर्नुपर्ने, अनि जति बेला पनि बहिनीको ट्याटु रहेछ कहाँ हो कतापट्टि, खालि ट्याटु हेर्छ। अनि राजेशले ए अर्जुन ए विशाल भएन भन्छ, फेरि कट गर्यो। अनि फेरि
त्यो कुरा मैले नि स्पष्ट गराउन चाहन्छु।
तपाईँलाई चाहिँ कसरी थाहा भयो त ट्याटु छ भन्ने कुरा?
उसले राजेशले भनेको, राजेशले
होइन हेरेर
त्यो चाहिँ के हो भने होइन, दाइहरूले नि हेर्न त हेर्नुभएको थियो, तर अब चाहेर पनि हेरे जस्तो हुने भएन होइन। घरमा भाउजू हुनुहुन्छ, बेलुकी टुप्पी गइहाल्नुहुन्छ होइन, त्यही भएर त्यति खुलस्त हुन सक्नु भएन। यसमा खास कुरो के हो भने अर्जुन सरले सोध्नु थियो यो केटी को हो, खतरा नाच्ने रहेछ भन्ने यस्तो कुरा भएको थियो। त्यसपछि हाम्रो गाउँकी बहिनी हो भन्ने कुरा गरेँ मैले चाहिँ। त्यसपछि के छ विचार, ज्वाइँ बनाउने हो त सिङ्गलै छु के अरे भन्ने कुरा चाहिँ यताबाट आएको थियो।
अग्रज दाईहरूसँग अनि अर्जुनजीसँग दादासँग सबैजनासँग गर्ने भन्ने कुरा भएको कारणले चाहिँ
ए अरू दादा अर्जुन चाहिँ जी रे, हामी दादा अर्जुन जी भाइ फेरि दे.
जी
के हो?
ए त्यस्तो भइसकेछ, मलाई के थाहा त होइन। अब बद्री दादा, विशाल दादा, अर्जुन दादा भन्दा के जान्थ्यो, बद्री दादा अरे, अनि अरू दादा विशाल दादा अरे, अर्जुन जी रे।
विशाल दादा अरे
के हो यस्तो?
होइन, त्यस्तो केही होइन। अब
अब म निस्कन्छु, यो म मेरो कर्म एकदम दोषी छ होइन, मैले जे राम्रो बोले पनि नराम्रै हुन्छ होइन, खालि चाहिँ अरूले गरेको गल्ती पनि मैलाई आउँछ। अब यहाँ दुईवटा कुरा भइसक्यो, अब हामी दुईजना दादा अरे ऊ जी रे होइन, अनि त्यति मात्रै नभएर अरू बेला होइन सङ्गम भन्ने बित्तिकै चाहिँ उसले सङ्गमजी भन्ने बित्तिकै यताबाट सिटी सुन्नुभयो नि अघि, रिप्ले गर्नुहोस् है प्लिज, यो हेर्नु होला होइन, हेर्नु होला, उसले सिटी लाउने।
अब त म हजुरको सपोर्टमा छु है त।
अब यस्ता कुराहरूको म साँच्चै भन म सक्दिनँ है प्लिज, म सक्दिनँ। हाम्रो गीत हेरिदिनुहोस्, हामीले गीतको नाम के राख्यौँ अरे बहिनी?
अब यो सात भाइकी बहिनी चेली यस्तै यस्तै स्टोरीमा हुन्छ, तर ठ्याक्कै भन्ने छैन।
हुन्छ त्यो गीत मन पोल्छ। ओ ल हेर्नु देख्नुभयो नि। ए भगवान्, बहिनी यसो गर
अरे
म त गाउन सकेन कि, म बिरामी छु।
न, तपाईँ यहाँ बस्नुहोस् त, यहाँ बस्नुहुन्छ,
होइन होइन।
तपाईँ अलिक धेरै नै मच्चिनु भयो के?
के म बिरामी छु कि गाउन सकेन के कसम, बिरामी छु कि म गाउन होइन।
हल्का हल्का एकदम। विशाल अर्जुन त्यो ट्याटुमा हेरेर नबस् त, यता ताली बजा त भन्यो उताबाट। अनि त्यो खै
दाइले मलाई ट्याटु देखाएको।
ट्याटुमा के लेखेको थियो त?
खै त्यो ठुलो कुरा होइन, त्यही मरो त अब खतमै, अब भेटै भएन क्या।
इन्डस्ट्रीकै सबभन्दा खत्तम शङ्कर सुनार।
ए शङ्कर हो, ए जोइ शङ्कर हो, ए भगवान् त्यो पनि थाहा थिएन मलाई। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। म भरे आउने छु मायालु भेट्नलाई। के दिन्छस् त अब मलाई एउटा उपहार होइन भन्दाखेरि अब भैँसीको पाडी लिएर जा भन्छ, त्यही हो।
निष्पक्ष राजनीति गर्नेहरूको चाहिँ यस्तो हुन्छ क्या। अब देख्नु भ्रष्टाचार भ्रष्टाचार गर्नेहरूको चाहिँ अलिकति
तपाईँले त्यो पाडी त लानुभयो नि होइन?
लाने लैसके त छैन, लाने के के गर्ने भने दाइले दिनुभएपछि त स्वाभाविकले लानु
ल
गाउँतिर पाल्दै पाल्दैनन्, फेरि यहाँ दिन्छ नि 1 लाखको कुरा गर्छु।
पाडोलाई होला नि त, पाडोलाई होला।
पाडीलाई पर्दैन।
पाडोलाई बरु काटेर खानलाई अलि मस्तै पैसा दिन्छन्। हो गाउँमा त खान्छन् नि त।
मैले आजै मात्रै एक कता फेसबुकमा देखेको थिएँ, 1,20,000मा लैनो भैँसी कता
हो।
हो कि?
त्यो त लोइनो भैँसी हो नि त, पाडी
कता देखिरहेको थिएँ मैले
होइन त अहिले त्यो पाडी पनि हुर्काएपछि पछि भैँसी नै बन्ने हो।
भनेको त सानो पाडी हो फेरि।
अनि त्यसै अनुसार
त्यसलाई हुर्काउनलाई त त्यो 1.5 लाख खर्च गर्नुपर्छ, 1 लाख कमाउनलाई। पछि त मेरो एक हाते नै हुन्थे।
है।
त्यस्तो थियो अवस्था, त्यही भएर
भैँसी दुहुन आउँछ, त्यसो भने भैँसी दुहुनुभन्दा
के के गर्छ?
अगाडि के गर्नुपर्छ ल भन्नुहोस्।
प्रक्रियाहरू।
गएर यदि पाडो बाँच्यो रहेछ भने पाडो फुकाइदिने र लगाइदिने, अनि पाडाले पगार्छ। अनि रोइना छ भने अलि राम्रो राम्रो घाँस बिडुल्यो अथवा कुटमेरो अथवा यस्तै यस्तै राम्रो राम्रो लगाएर अगाडि हालिदिने।
राति नला माया नखाम माया मन पोल्छ। मजाले मैले धेरै पटक भैँसी दुहेको छु।
पगार्ने पनि भन्छ, पौराउने पनि भन्छ। त्यो अब पौरी भैँसी पौरे कि पौरेन भन्ने थाहा पाउनुपर्छ होइन। त्यो भैँसीको जुन थुन हुन्छ नि, त्यो थुन मोटो मोटो हुँदै आउँछ कि पौरेपछि चाहिँ
कसरी थाहा हुन्छ?
तलतिर
कोमलो हुन्छ कि
होइन।
अलिक गानो गानोमा तानेसी छिटो पक्रिन्छ।
तर मैले पनि त्यो ढ्याप त भैँसीलाई होइन, तर गाडीलाई ढ्याप ढ्याप।
फटाउँदै हिँडेको छ गाडी।
उहाँले त आजको यो गीतमा त गाडीलाई मात्र होइन तरुनीलाई नि हो फेरि, हो कि होइन?
हो दाइ कहिले बन्छ त्यो बाटो?
को कहाँ
अब एउटा चेली आउँदाखेरि त भैँसीको पाडी फुकाएर लैजा भन्नुहुन्छ।
रातैभरि निन्द्रा छैन।
बद्रि दाईलाई हार्दिक बधाई छ वडा अध्यक्ष हुनुभएको। दाइ कस्तो लागिरहेछ?
कङ्ग्रेचुलेसन दादा।
एकदम रमाइलो रमाइलो।
ओके, जम्बु टोली हुनुहुन्छ आज हामीसँग। सुन्तामी दिदीको तिजको गीत सुटिङ सम्पन्न भएको छ। पशुपति दाई मात्र मिस हुनुभयो यहाँ होइन? दाई चाहिँ
म पनि घर जानलाई भाङ्रा भिरेर रेडी अवस्थामा थिएँ, हजुरले जबरजस्ती बसाल्नुभयो। नमस्ते सर्वप्रथम सम्पूर्णलाई।
तपाईँको नक्कली भिडा चाहिँ खै त आज?
हजुर
नक्कली भिडा चाहिँ खै त आज?
नक्कली भिनाज्यू, मै त नक्कली भिनाज्यू।
सधैँ छड्के सलाम गर्नुहुन्थ्यो, आज भएन नि त, त्यही भएर।
ए नमस्ते अनि छड्के सलाम। आजको चाहिँ अध्यक्षज्यूलाई छड्के सलाम।
तर कस्तो फिल भइरहेको छ हजुरलाई आज वडा अध्यक्ष हुन पाउनु भएको छ नि त?
यस्तो छ, अब यो हाम्रो सुन्तामी बहिनीको तिजको गीत हो। यसमा चाहिँ हामी सात भाइको एउटा बहिनी हुन्छ सुन्तामी। अब राजु परियार आज कारणवश आउनु सक्नु भएन। त्यसपछि पशुपति शर्मा, अनि गएर अर्जुन भाइ, विशाल भाइ लगायत हामी सूर्य खड्का उहाँ जापान हुनुहुन्छ, हामी सबैले गाएको गीत हो यो।
सूर्य खड्का दाई
अनि त्यसमा एउटा एउटा भूमिका छ कि अब म चाहिँ अब माइलो, उहाँको माइलो दाई हुन्छु। म अलि नेता टाइपको, भर्खर भर्खर वडा अध्यक्षमा जितेको होइन, अब त्यस्तै टाइपको हुन्छु। तर चाहिँ गाउँमै बस्ने होइन, गाउँको विकास गर्ने, गाउँकै चिन्ता गर्ने, वडा अध्यक्ष राजनीति पनि गर्ने, बाबुआमा पनि पाल्ने, घर पनि हेर्ने, त्यो टाइपको एकदम राम्रो रोल चाहिँ मलाई बहिनीले दिनुभएको छ।
गाउँको विकास नगर्ने।
त्यसो भए हुनाले म खुसी हुनुपर्छ।
अब त सेवा सुविधा पनि केही दिनुहुन्छ होला नि त दाइले।
भैँसीको पाडी
अहिलेसम्म त केही छैन, हामी बाटो पुरै गाह्रो गाह्रो गरेर आइरहेछौँ होइन।
त्यसमा त अब
ए दाइ कहिले बन्छ त्यो बाटो?
अब एउटा चेली आउँदाखेरि त भैँसीको पाडी फुकाएर लैजा भन्नुहुन्छ गीतमा।
होइन, यस्तो छ अब त्यो कस्तो भने साँच्चीकै जनताको सेवा गर्ने, भ्रष्टाचार नगर्ने, एउटा चाहिँ साधारण जीवन जिउने किसिमको चाहिँ भावनाले अब बहिनीले के दिन्छस् त अब मलाई एउटा उपहार होइन भन्दाखेरि अब भैँसीको पाडी लिएर जा भन्छ, त्यही हो।
निष्पक्ष राजनीति गर्नेहरूको चाहिँ यस्तो हुन्छ क्या। अब त्यसमा भ्रष्टाचार भ्रष्टाचार गर्नेहरूको चाहिँ अलिकति
तपाईँले त्यो पाडी त लानुभयो नि होइन?
लाने लैसके त छैन, लाने कि के गर्ने भने दाइले दिनुभएपछि त स्वाभाविकले लानु
दाइ लगभग 1 लाख पर्छ के अरे अहिले त।
भैँसीको पाडी दाइ गाउँतिर पाल्दै पाल्दैनन्, फेरि यहाँ दिन्छ नि 1 लाखका कुरा गर्छु।
पाडीलाई पर्दैन,
पाडोलाई होला नि त, पाडोलाई होला।
पाडीलाई पर्दैन।
पाडोलाई बरु काटेर खानलाई अलि मस्ती पैसा दिन्छन्। हो गाउँमा त खान्छन् नि त।
मैले आजै मात्रै एक कता फेसबुकमा देखेको थिएँ, 1,20,000मा लैनो भैँसी कता
हो।
हो कि?
त्यो त लोइनो भैँसी हो नि त, पाडी
कता देखिरहेको थिएँ मैले।
होइन त अहिले त्यो पाडी पनि हुर्काएपछि पछि भैँसी नै बन्ने हो।
भनेको त सानो पाडी हो फेरि।
अनि त्यसपछि त्यसै अनुसार त्यसै
त्यसलाई हुर्काउनलाई त त्यो 1.5 लाख खर्च गर्नुपर्छ, 1 लाख कमाउनलाई त।
भाइले धेरै अर्काखाँचीमा धेरै अब लैन बगेर्न भैँसी पाल्छौँ हामीले। अहिले मेरै घरमा पनि त्यस्तो छ। भाइहरू अहिले बुटोल सरे पनि भाइले नि 2-3 वटा लैन बगेर्न भैँसी चाहिँ पाल्नुहुन्थ्यो।
मेरो
घाँस काट्न गएको गई फेरि सोतर काट्ने घाँस काट्ने अनि
साँच्चै साँच्चै हो
भैँसी त मेरो एक हाते नै हुन्थे।
है।
त्यस्तो थियो अवस्था। त्यही भएर
भैँसी दुहुन आउँछ? त्यसो भने भैँसी दुहुनुभन्दा
के के गर्छ?
अगाडि के गर्नुपर्छ ल भन्नुहोस्।
प्रक्रियाहरू
गएर यदि पाडो बाँच्यो रहेछ भने पाडो फुकाइदिने र लगाइदिने, अनि पाडाले पगार्छ। अनि रैनछ भने अलि राम्रो राम्रो घाँस बिडुल्यो अथवा कुटमेरो अथवा यस्तै यस्तै राम्रो राम्रो लगाएर अगाडि हालिदिने।
गिदरी
अनि फेरि त्यसपछि ठक्क यसरी बस्ने, बाल्टीमा पानी हुन्छ छम्किदिने, अनि बाल्टीको छेउमा घिउ लगाएको हुन्छ थनमा घिउ लगाइदिने, अनि एकछिन तानिरहेपछि पग्रिन्छ, पग्रेपछि क्वार क्वार दिने।
यतिको कुरा हजुरलाई थाहा छ कि थाहा छैन?
मलाई किन थाहा नहुने, म मजाले मैले धेरै पटक भैँसी दुहेको छु। पगार्ने पनि भन्छ, पौराउने पनि भन्छ। त्यो अब पौरी भैँसी पौरे कि पौरेन भन्ने थाहा पाउनुपर्छ होइन। त्यो भैँसीको जुन थुन हुन्छ नि, त्यो थुन मोटो मोटो हुँदै आउँछ कि पौरेपछि चाहिँ
कसरी थाहा हुन्छ?
तलतिर
कोमलो हुन्छ कि
होइन,
अलिक गानो गानोमा तानेसी छिटो पग्रिन्छ क्या।
त्यस्तो हुन्छ।
सिपालु मान्छेलाई सोध्नु न।
त्यो त्यसपछि अन्तिममा के गर्नुपर्छ भैँसी दुहिसकेपछि?
घटघट पिने।
भैँसी दुहिसकेपछि अब नित्रिन्छ होइन, नित्रिसकेपछि अब भैँसीलाई उठेर पिठी यहाँनिर ठ्याप्प हानेर
यस्तो के
यसरी धाम मार्नुपर्छ होइन, यस्तो हान्नुपर्छ होइन, हारेछ भयो भयो भयो।
ठ्याप्प हानेर त्यसरी हानेर निस्किन्छ।
ओके, अब अर्जुनको भूमिका चाहिँ के छ आजको गीतमा?
ओ यहाँ सबैभन्दा फन्टास्टिक अर्जुन सरको ल भन्नु त।
सर्वप्रथम त सबैजनालाई नमस्ते। म अलिकति सन्चो पनि छैन। भूमिका भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ दाईहरूसँग चाहिँ सहकार्य गर्न पाएँ, त्यो नै सबभन्दा ठुलो भूमिका हो मेरो। तर मैले पनि त्यो ढ्याप त भैँसीलाई होइन, तर गाडीलाई ढ्याप ढ्याप
पटाउँदै हिँडेको छ गाडी।
उहाँले त आजको यो गीतमा त गाडीलाई मात्र होइन तरुनीलाई नि हो फेरि, हो कि होइन?
को कहाँ
ए दिदी भनिदिनु
शब्दमा छ,
ए शब्दमा
शब्दमा।
शब्दमा छ।
हो फेरि।
शब्दमा त त्यो शब्दमा त्यो भूमिका निर्वाह गर्नुभएको
शिव हमालले के के लेखिदिनु भएको छ त्यति गएको हो।
शिव दाईले अब खलासीको चाहिँ रोल दिनुभएको छ, सहचालक।
सहचालक
अहिले अब सबै सहचालक म जतिको भइसक्नु भएको छ भन्नाले हिरो को छ भनेर खोज्दा सहचालक अलि हिरो हुन्छन् क्या अचेल।
हो
त्यसले गर्दाखेरिमा अब यिनलाई हेर्दा सहचालक जस्तो छैनन्।
बिचरा।
यसो सिटी फुक्ने नि चाहियो ढङ्ग भएको, मेरो जा छैन ढङ्ग।
तर एउटा कुरा भन्छु है, मैले नोटिस गरिरहेको थिएँ बद्रुदा होइन, हाम्रो उहाँलाई चाहिँ एकदमै धेरै दुईजनाले आँखा लगाइरहनु भएको थियो कि खासमा उहाँ चाहिँ कसको हिरोइन हो दुईजना?
होइन, आज होइन, यस्तो रियल कुरा गर्नुपर्छ।
उहाँ चाहिँ यस्तो
हामीले जति निर्धारित समय हामी यो सुटिङ सक्छौँ भनेको थियौँ, त्यो निर्धारित समयमा नसकिनुको मुख्य कारण भनेको यी दुईजना हुन् होइन।
उहाँ दुईजना
दुईजना किन भयो भने अब यो बहिनी नाच्नुभयो होइन, अब हामी त ताली बजाउने, अब दाजुभाइमा गाउने ताली बजाउनेमा थियौँ। अब यी भाइहरू चाहिँ क्यामेरामा हेर्नुपर्ने, अनि जति बेला पनि बहिनीको ट्याटु रहेछ कहाँ हो कतापट्टि, खालि ट्याटु हेर्छ। अनि राजेशले ए अर्जुन ए विशाल भएन भन्छ, फेरि कट गर्यो। अनि फेरि
त्यो कुरा मैले नि स्पष्ट गराउन चाहन्छु।
तपाईँलाई चाहिँ कसरी थाहा भयो त ट्याटु छ भन्ने कुरा?
मैले
उसले राजेशले भनेको, राजेशले ए ओए अर्जुन त ट्याटुमा नहेर भन्छ कि।
आएर हेरेर भन्ने
एलिना मैले भन्छु क्या, यो कुरा चाहिँ के भने होइन, दाईहरूले नि हेर्न त हेर्नुभएको थियो, तर अब चाहेर पनि हेरे जस्तो हुने भएन होइन। घरमा भाउजू हुनुहुन्छ, बेलुकी टुप्पी गइहाल्नुहुन्छ होइन, त्यही भएर त्यति खुलस्त हुन सक्नु भएन। यसमा खास कुरो के भने अर्जुन सरले सोध्नु थियो यो केटी को हो, खतरा नाच्ने रहेछ भन्ने यस्तो कुरा भएको थियो। त्यसपछि हाम्रो गाउँकी बहिनी हो भन्ने कुरा गरेँ मैले चाहिँ। त्यसपछि के छ विचार, ज्वाइँ बनाउने हो त सिङ्गलै छु के अरे भन्ने कुरा चाहिँ यताबाट आएको थियो।
के हो कुरो, के हो?
भन्नु अब
हो के आउँछ
होइन, म त्यति धेरै त्यो भनेको पनि सुन्थेँ त नचाहिने त्यस्तो होइन।
होइन, उहाँ र म त सँगै थियौँ नि त।
फेरि मिडियामा त्यो बढी कुरा गर्दाखेरि मान्छेले रियल पनि सम्झिन्छ होइन, रियल सम्झिन्छ। तर यथार्थ चाहिँ के हो त भन्दाखेरि उतातिर जुन त्यो मेरो यो नेताको यो वडा अध्यक्ष सुटिङ गर्दै थिएँ, अरू सबैजना त्यतैतिर थिए, तर अर्जुन भाइ र बहिनी चाहिँ यहीँ के गरे के गफ गर्नुभएको थियो मलाई थाहा भएन।
त्यही त छ के अरे कुरो अड्केको, त्यही भन्दैछु मैले।
म बोलेकै छैन कस्तो
यहीँ हुनुहुन्थ्यो, गफ गर्नुभएको थियो।
यो बद्रुदाले त झुट बोल्दै
होइन,
अन्त मैले मेरो पावर ब्याङ्कमा राख्नु थियो बहिनी, खै
बोल्दैन।
होइन, म इल्लासँग थिएँ,
भित्र छ।
कस्तो र होइन।
इल्लासँग।
एलिनाले उता मेरो भिडियो खिचिरहेको थियो, तपाईँ पनि किन झुट बोल्नु?
आजको क्यामेराम्यान चाहिँ म थिएँ खासमा बद्रु दाईको होइन, तर ट्याटु चाहिँ कसरी तपाईँले नोटिस गर्नुभयो कि?
ए बलि दाईको
राजेशले भनेको ए विशाल अर्जुन त्यो ट्याटुमा हेरेर नबस् त, यता ताली बजा त भन्यो उताबाट। अनि त्यो खै त्यो
दाईले मलाई ट्याटु देखाएको।
ट्याटुमा के लेखेको थियो र?
ठुलो कुरा होइन, त्यो रमाइलो मात्रै हो।
ल अब ट्याटुकै कुरा भयो होइन, ट्याटुमा चाहिँ के चाहिँ लेखेको थियो अब त्यो भन्नु न त।
रमाइलो ट्याटु
ट्याटु चाहिँ हेर्नु भएछ होइन अब।
ल भन्नुहोस् त, ल मैले त ट्याटु हेरेकै छैन।
मैले त हेरिनँ है, म त हेरिनँ,
मलाई त थाहा होइन, त्यस्तो बहिनीहरूको हेर्न नि हुन्न, कालो छ भन्नुहुन्थ्यो उहाँले, कलर भरे होइन कालो छ ट्याटु भन्नुभएको थियो।
त्यता नजाउँ एलिना, त्यता नजाउँ। अब चाहिँ समग्रमा चाहिँ यो एउटा समग्रमा यो एउटा चाहिँ दिदीबहिनी के अरे दाजुभाइहरूको एउटा माया एउटा पाएर पुलपुलिएकी एउटी बहिनी, तर चाहिँ उसको घर परिवार त्यति राम्रो हुँदैन होइन, श्रीमान चाहिँ त्यति गतिलो पर्दैन, मतलब यी विशालहरू टाइपका अलि अलारे केटाहरू पर्छन् होइन, पर्छ होइन, अनि दुःख पाउँछ बिचरा, दुब्लाउँछ, मोटाउन पनि सक्दिनँ भन्ने टाइप यस्तै यस्तै शब्दहरू छ क्या।
ज्वाइँ चाहिँ को हो त सुन्तामी?
ज्वाइँ मरो त अब खतमै, अब भेटै भेटै भएन क्या।
इन्डस्ट्रीकै सबभन्दा खत्तम शङ्कर सुनार।
शङ्कर सुनार हो।
ए शङ्कर हो, ए ज्वाइँ शङ्कर हो, ए भगवान्, त्यो पनि थाहा थिएन मलाई त।
हजुर, उहाँको त्यो पार्टमा हजुर चाहिँ यता बस्नुभएको थियो अनि शङ्करले चाहिँ गर्नुभएको।
ए अँ शङ्कर पो ज्वाइँ हो,
हजुर।
भनेपछि शङ्कर सुनारलाई तपाईँले श्रीमान बनाउनु भयो।
ओहो भनेपछि त
अब के अरे कथाले मागेर त बनाइयो, नत्र भाइ हो मेरो।
कथाले मागे भन्छु।
धन्न यतिको सुन चाहिँ दिनुभएछ है।
भाइले के अरे शङ्कर भाइ के अरे रोलमा होइन, अब यो वास्तवमा नभए पनि
के दाइ हजुरले दिनुभयो?
मैले किनेर ल्याइदिएँ।
होइन, अब जे भए पनि जस्तो भए पनि अब यस्तै लफङ्गा सफङ्गा भाइहरू भए पनि अब माइती
ए दिदी म लफङ्ग छु, मेरो शब्द भनिदिउँ।
अब दुबईबाट खाडीमा गएर पैसा उल्टै दुब्लाएर आउने मान्छे
खाडीमा गएर पैसा कमाएर आफ्नो ज्यान घटाइ घटाइ त्यो तापक्रममा काम गरेर त्यसपछि दिदीलाई साडी, भेनालाई जुत्ता, त्यही माथि भान्जा भान्जीलाई चक्लेटका पोका, त्यसै आउँछन्।
भाइ चाहिँ सबभन्दा महँगो गिफ्ट दिने चाहिँ हाम्रो बद्री दाइ नै हुनुभयो होइन त?
भैँसीको पाडी
अब यस्तो छ, अब त्यो गीत गोल्डनको साडी, अब त्यो चाहिँ शब्द अनुसारको, तर समग्रमा चाहिँ के हो त भन्दा अघि अर्जुन भाइले भने जस्तो अब केही वर्ष त भाइहरू मभन्दा सानै छन् होइन,
गोल्डनको साडी पनि थियो पोहोर चाहिँ, अनि यसपालि चाहिँ
सानो होइन, महासानो
उमेरको हिसाबले, अब कलाको हिसाबले त भाइहरू मभन्दा अगाडि पनि छन् होइन, तर उमेरको हिसाबले र अनुभवको हिसाबले केही वर्ष भाइहरू साना छन्।
छैन छैन,
तर आफूभन्दा 2-3 वर्ष होलान्, आफूभन्दा साना भाइहरूसँग होइन यसरी सहकार्य गर्न पाउँदा, जस्तो अब पशुपति भाइ,
कति वर्ष?
2-0।
अब राजु म होइन, अब हामी सबैजना सुन्तामी बहिनीसँग काम गर्न पाउँदा, अनि हाम्रो भेष केसी हाम्रो वकिल साहब पनि हाम्रो मुख्य दाईको भूमिकामा हुनुहुन्छ, एकदमै खुसी लागेको छ। र सबभन्दा ठुलो कुरा त के हो त भन्दा तिजको बेलामा सके त हामीले अब चेलीलाई उपहार दिए हुने हो, चेलीलाई सहयोग गरे हुने हो, अब तर उल्टै चेलीले ल्याउनु दाई एउटा गीत गाइदिनु पर्यो, सहकार्य गरौँ भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सुन्तामीले जसरी मलाई चाहिँ प्रस्ताव राख्नुभयो, मैले चाहिँ एकदमै खुसीका साथ स्वीकारेँ। मैले एउटा अवसरको रूपमा मैले यसलाई चाहिँ ग्रहण गरेको छु। अब नयाँ भाइ बहिनीहरूसँग काम गर्न पाउँदाखेरि एकदमै चाहिँ म आफूलाई पनि एकदमै उहाँहरूकै उमेरको चाहिँ महसुस भइराखेको छ होइन। त्यसो भए हुनाले म एकदमै धन्यवाद दिन चाहन्छु सुन्तामी बहिनीलाई र सहकार्य गर्ने अब अर्जुन भाइ, विशाल भाइ, पशुपति भाइ, राजु परियार,
Thank you दाइ।
सूर्यजी
सूर्य खड्का जो जापानमा हुनुहुन्छ, उहाँहरू सबैलाई एकदम धन्यवाद छ। एउटा रमाइलो गीत बनेको छ, अब हामी एकदम छिटै, एकदमै छिटो बजारमा ल्याउँदैछौँ, तपाईँले हेरिदिनु होला।
ए ओके, त अब बद्री दाईलाई एकदमै धेरै सोध्न मन लागेको क्वेसन नि, तपाईँलाई धेरैले यङ स्टार भन्नुहुन्छ कि कहिले बुढो नहुने गायक होइन, खासमा बद्री दाई सधैँभरि यङ देखिनुको कारण चाहिँ के होला कि?
हामीभन्दा 3 वर्ष त जेठो हुनुहुन्छ है।
30 वर्ष?
3।
ए
त्यो अब यसो हो, अब हजुरको चाहिँ के हुन्छ भने
एक्टिभिटिज हो क्या, खेल्नुहुन्छ बिहान साँझ
त्योभन्दा पनि अब तपाईँहरूको यो मान्छेको चाहिँ हेर्ने नजर हो।
होइन दाइ? गेम प्ले बिहान साँझ, वर्कआउट,
तर अर्को कुरा चाहिँ के हुन सक्छ भने म अलिकति अलि छोटो कदको छु म होइन, होचो मान्छे चाहिँ अलिकति
स्पोर्ट पर्सन नि हो।
होचो मान्छे अलिक कम बुढो देखिन्छ भन्छन्, त्यही होला, नत्र भने त ठिक ठिकै हो।
होइन, अर्जुनभन्दा त हाइटै देख्छु त,
छैन त्यो अर्जुन भाइ त मभन्दा अग्लो
त्यो त
टोपीले मात्रै हो दाइ।
हो, अग्लो हुनुहुन्छ होला।
अग्लो छु।
जे होस्, अब तपाईँ दर्शक श्रोताको माया भन्नुपर्छ यो, अरू त त्योभन्दा अरू के भन्ने,
ए भर्खरको हुनुमा नि दर्शक श्रोताको माया हुन्छ
त्यो हेराइ त हो नि। अब मेरो उमेर त गइरहेको छ,
होइन, तर हजुर बिहान साँझ गेम खेल्नुहुन्छ कि दाइ?
र पनि
आज गेम खेल्न नपाएर चिन्तित हुनुहुन्छ।
आज चाहिँ खेल्न पाएन यिनीहरूले। बिहानै छ सुन्तामीले दाइ 6 बजे, हाम्रो जेरी भण्डारी भाइ छ नि गोरे, हाम्रो डाइरेक्टरले आमामामा राति 1 बजे पनि कल गरेछ, दाइ भोलि 6 बजे भन्छ।
काल्यो
अनि बिहान पनि फेरि बिहानै सबभन्दा पहिला मैलाई कल गर्छ, अनि हिँड्ने बेला पनि दाइ गाडी यहाँ आयो भन्छ। ए के के नै होला, 7 बजे चाहिँ क्यामेरा अन रहेछ भनेर म पनि दौडेर 7 बजे आएको, कहाँ
एक्सर्साइज त भएछ नि त।
14 बजे घर
2 बजे बल्ल मेरो पालो आयो।
ए
त्यो गेम पनि खेल्न पाइनँ, केही गर्न पाइनँ।
तर आज सबभन्दा उत्कृष्ट नाच्नु भएको बद्री दाइले जस्तो लाग्छ मलाई।
होइन, म उत्कृष्ट चाहिँ होइन बहिनी, म सिरियसली कुरा चाहिँ के हो भन्दा मलाई चाहिँ नाच्न एकदमै अप्ठ्यारो लाग्छ, म नाच्न पनि जान्दैन होइन।
हो के?
तर मलाई एउटा के फिल भयो भने यो इन्डस्ट्रीमा मलाई अहिलेको चाहिँ एकदम युवा चाहिँ एकदमै चाहिँ प्रतिभाशाली डाइरेक्टर साहब, हाम्रो डिरेक्टर जेरी भण्डारीले चाहिँ मलाई नचाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो।
यहाँ पनि माइलो, उता पनि माइलो।
अब कुनै न कुनै गीतमा अब जेरी भण्डारीको सहयोगमा एउटा गीतमा चाहिँ म नाच्ने प्रयास चाहिँ गर्छु। आज चाहिँ त्यो साहस चाहिँ बढाएको छ, त्यसैले म जेरी भण्डारी भाइलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वाउ, गोरे भाइ।
त्यो त मायाले भने है।
ओके, थोरै म सङ्गमजीसँग जोडिन्छु अनि एउटा तिजको गीत सुन्छौँ, किनकि तिज गीतकै सुटिङमा थियौँ नि त आज हामी होइन। तपाईँ आफ्टर लङ टाइम होइन, धेरै पछि देखिनु भयो इन्डस्ट्रीमा, कता हराउनु भएको थियो?
म चाहिँ मेरो आफ्नै व्यवसाय पार्लर खोलिरहेको थिएँ सिनामङ्गलमा। अनि त्यसपछि अब आफ्नै पार्लर खोलिसकेपछि बाहिर यता मिडिया फिल्डमा चाहिँ टाइम दिन हल्का पाएको थिएन। अनि अहिले चाहिँ यहाँ दिदीको रिक्वेस्टमा चाहिँ त्यसको गीत छ गरौँ न त भन्नुभयो। अनि अग्रज दाईहरूसँग अनि अर्जुनजीसँग दादासँग सबैजनासँग गर्ने भन्ने कुरा भएको कारणले चाहिँ
ए अरू दादा अरू चाहिँ जी रे,
भनेपछि
हामी दादा अर्जुन जी भाइ फेरि दे.
के हो
ए त्यस्तो भइसकेछ, मलाई के थाहा त काम होइन, के फरक पर्छ त होइन।
के सबैलाई दादा भन्नु पर्थ्यो?
अब बद्री दादा, विशाल दादा, अर्जुन दादा भन्दा के जान्थ्यो, बद्री दादा अरे अनि अरू दादा विशाल दादा अर्जुन जी रे।
विशाल दादा अरे
के हो यस्तो?
होइन, त्यस्तो केही होइन, अब जस्ट मुखबाट निस्कियो अनि त्यही भएर आएको छु। हजुरहरूले माया गरिदिनु होला, त्यही हो।
अब गीत सुन्न मैले आजको सुन्न मिल्छ सुन्तामी दी?
ए हजुर एकछिन, हजुर ब्युटिसियन हो, तपाईँलाई म जस्तो मेरो चाहिँ स्किन अलि सफ्ट छ होइन, अलि पातलो छ, जस्तो मलाई गोल्ड राम्रो हुन्छ कि सेनाज राम्रो हुन्छ कि कुन राम्रो हुन्छ मलाई फेसियलको लागि?
हजुर, यस्तो कम्पनी भन्दा पनि सेनाजमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, ओइली स्किनमा लाउने होइन, ड्राईमा लाउने।
एकचोटि छोइ हेर्नु त कस्तो हो?
अनि अनि
अनि त्यसपछि हजुरको चाहिँ अलिक ड्राई रहेछ।
अर्जुनजीलाई जेलस भइसक्यो। ओहो अरे
होइन मैले अनि तपाईँलाई मेनिक्योर आउँछ,
भात रुती भयो भनेर
हजुर हजुर, मलाई
पेडिक्योर आउँछ, क्लिनिङ आउँछ?
दाइले पहिला पार्लर सिक्यो कि क्या?
अल ओभर पार्लरको सबै आउँछ।
ए है छ होइन, मैले गफ लागेको हो कि भनेर सोध्न मात्रै खोजेँ मैले,
आँखामा चाहिँ के लगाउनु भएको त?
दाइले पहिला पार्लर सिक्नु भयो 3 महिना।
चेक गरे हो, चेक होइन।
ए
तर समस्या यहाँ दुईवटा समस्या भइसक्यो। अब म निस्कन्छु, यो म मेरो कर्म एकदम दोषी छ होइन, मैले जे राम्रो बोले पनि नराम्रै हुन्छ होइन, खालि चाहिँ अरूले गरेको गल्ती पनि मैलाई आउँछ। अब यहाँ दुईवटा कुरा भइसक्यो।
त म हजुरको सपोर्टमा छु त।
अब हामी दुईजना दादा अरे ऊ जिरे होइन, अनि त्यति मात्रै नभएर अरू बेला होइन सङ्गम भन्ने बित्तिकै चाहिँ अहिले सङ्गमजी भन्ने बित्तिकै यताबाट सिटी सुन्नुभयो नि अघि, रिप्ले गर्नुहोस् है प्लिज, यो हेर्नु होला होइन, हेर्नु होला, उसले सिटी लाउने। अब यस्ता कुराहरूको म साँच्ची भन म सक्दिनँ है प्लिज, म सक्दिनँ। हाम्रो गीत हेरिदिनुहोस्। हामीले गीतको नाम के राख्यौँ अरे बहिनी?
अब यो सात भाइकी बहिनी चेली यस्तै यस्तै स्टोरीमा हुन्छ, तर ठ्याक्कै भन्ने छैन।
हुन्छ, त्यो गीत हेरिदिनुहोस् कृपया, अरू कुराको म साँच्ची छैन।
हजुर
अनि गीत एउटा
गीत त अब आजैको गीत त नगाउँ, अब
आज गाउनु
अरू कुनै तिजको बद्री दाइकै
अरू तिजको बद्री दाई के
पाले दाइ गाउनु न हजुरको।
पाले दाइ।
हे बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। म भरे आउने छु मायालु भेट्नलाई। र त्यसो भने अब मेरो पनि त एउटा चाहिँ चोइस हुन्छ नि त। अब अर्जुन भाइको मलाई असाध्यै मनपर्ने गीत मन पोल्छ।
गाउनु ल।
वाउ!
ओह ल हेर्नु देख्नुभयो नि। ए भगवान्
अरे फेरि
म त गाउनु सकेन कि, म बिरामी छु
बहिनी यसो गरौँ न, तपाईँ यहाँ बस्नुहोस् त, यहाँ बस्नुहुन्छ?
होइन होइन,
तपाईँ अलिक धेरै नै मच्चिनु भयो के?
कि, म बिरामी छु कि गाउनु सक्दैन के कसम, बिरामी छु कि म गाउनु सक्दैन।
हल्का हल्का एकदम
होइन
तर गाइदिनु प्लिज।
गाई यताबाट अफर, यताबाट अफर आइरह।
ओके।
उहाँले गाउनुहुन्छ कि?
ल तपाईँ सङ्गमजी।
पिरती नला माया नखाम माया मन पोल्छ।
दाइलाई सलाम छ है, यति मिठो गाउनु
Thank you so much. अन्तिममा जाँदै जाँदै हामीलाई बस्नुभएका
दाइ सलाम।
मैले भन्छु नि त, भन्नुलाई सबैले भन्नुहुन्छ, मैले
ल
भन्दै लास्टमा मैले भन्ने फेरि मेरो युट्युबको कुरा,
नि यति भन्छु क्या। म चाहिँ एकदमै धेरै पहिल्यैदेखि मान्छे पनि फन्नी फन्नी छु, मुख आएको बोलिहाल्छु, मनमा राख्न सक्दिनँ होइन।
ए अघिको त्यो ट्याटुको कुरा।
धन्न मुखा
होइन त्यो कुरा होइन, सबै धेरै कुरा बाहिरी कुरा भयो।
जे पाइ हो के त्यो केही पनि होइन त्यो
विशेष गरी चाहिँ म आज के बोल्न चाहन्छु भने म जिन्दगीमै पहिलोचोटि हो क्या म यति धेरै अग्रज कलाकारहरूसँग जोडिएको होइन।
यार लाज भयो
म एकदमै पहिल्यैदेखि राजु परियार दाई, बद्री दाई, पशुपति शर्मा दाई, सूर्य सर, अर्जुन त अब साथी लेभलकै
अर्जुन दाई।
सूर्य पनि दाई नै हुनुहुन्छ, सूर्य
हुनुहुन्छ,
अनि उहाँ
खैरा पनि,
उहाँसँग त जोडिरहेकै थिएँ होइन, ऊ बहिनी हो।
दिदी ए
अनि उहाँ दिदी, उहाँहरूसँग मेरो जोडिनु यो पहिलो भाग्यको कुरा पनि हो होइन। दिदीले चाहिँ रिक्वेस्ट गर्दाखेरि भाइ यस्तो यस्तो छ गरौँ भन्दाखेरि चाहिँ म एकदमै ह्याप्पी, नसोचेकै थिएँ क्या होइन।
राजु परियार दाई,
प्रायः जसो मैले घरकै गीतहरू गरिरहेको हुन्छु, मभन्दा दोस्रो गायकसँग त्यति जोडिने अवसर मिल्दैन। अब दोस्रो गायिका राखौँ भने घरैका दिदीबहिनी हुन्छन् होइन। त्यही भएर मेरो यो चाहिँ एकदमै पहिलो सौभाग्यको कुरा हो, म एकदमै ह्याप्पी छु।
गाह्रो है उसलाई
विशेष thank you so much हाम्रो सुनिता दिदी लगायत हाम्रो जति पनि यो सात बहिनीको टिम हुनुहुन्छ, हाम्रो दाईहरू, उहाँहरूप्रति धेरै सम्मान छ, धेरै माया छ।
सात भाइको टिम, सात बहिनी भन्दा सात भाइको टिम।
ओके। र अन्तिममा दिदी
सात भाइ एक बहिनी।
बाउ ल बहिनी भाइ सबै ठिक हो।
थोरै
सर्वप्रथम त नमस्कार हामीलाई हेरिरहनु भएको सम्पूर्णलाई, लास्टमा नमस्कार गर्छु। विशेष गरी अब गीत 2-4 दिनभित्रमै आउँछ र special thank you so much हाम्रो राजु परियार दाई, बद्रि पङ्गेनी दाई, पशुपति शर्मा दाई, सूर्य खड्काजी, हाम्रो अर्जुन सापकोटा भाइ, विशाल भाइ अनि शिव हमाल दाईले शब्द सिर्जना गर्नुभएको छ।
शिव हमाल दाई,
मेरो आफ्नो भाइ पनि कान्छो मोहन पनि कान्छो भाइको रोलमा छ होइन।
मोहन
सबैले मलाई साथ दिनुभएको छ। अझ मैले चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो बद्रि पङ्गेनी दाईले आफ्नो गीतभन्दा
यो कुरा भन्न बिर्सेछ हो, बहुत टाइम दिएर
पनि बढी उहाँलाई त्यस्तो तातो होइन, कुनै तातो लागेको छ कुनै कामप्रति त्यस्तो मलाई भन्दा भन्दै के शब्द छिटो भन्ने भन्ने भएर यस्तो घाँटी अलिक खसखसा जस्तो भयो।
कुल दिदी कुल।
अनि आफ्नो काम भन्दा पनि आफ्नो व्यक्तिगत काम भन्दा पनि बढी चासो दिएर मलाई चाहिँ एउटा गुण लाउनु भएको छ। म यो दाइसँग पहिलोचोटि नै जोडिएको हो।
हो यो कुरा
आगामी दिनमा चाहिँ धेरै सहकार्य गर्नेछौँ। यो 12-14 वर्षको मेरो पनि म्युजिकल यो जर्नीमा दाइसँग पहिलो हो, भाइहरूसँग पनि पहिलो नै हो। पशुपति दाइसँग त मेरो भएको थियो, राजु परियार दाइसँग नि एउटा भएको थियो,
हो
विशाल राईसँग पनि भएको थियो।
दोस्रो हो उसँग नि भएको थियो। बहिनी मेरो बहिनी हो, ठुलिआमाको छोरी हो सँग पनि, अनि बहिनी पनि पहिलो नै हो होइन। अनि सबैले मलाई साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। सुनिता मी परियार युट्युब च्यानलबाट आउँदैछ। यो अरू तिजका गीतहरूभन्दा अलिक पृथक छ। यहाँहरूले त्यसैले गर्दाखेरि पनि हजुरहरूले पक्कै पनि मन पराउनु हुनेछ।
हो
फरक फरक पात्रहरू हेर्न पाउनुहुनेछ।
पात्रहरू फरक फरक हुनुहुन्छ। दाई अब गायक पनि हो, एउटा गायक सँगसँगै एउटा लिडरसिप गर्ने क्षमता पनि छ नि दाईलाई, पोलिटिक्स होस् या लोकदोहोरी प्रतिष्ठानभित्र होस्, त्यसै अनुसारको दाईलाई भूमिका दिएको छ होइन। सम्पूर्णलाई त्यसै अनुसारको भूमिका
हो, म आउँदा त ठ्याक्कै त्यसै अनुसारको भयो।
दिएको छ। अनि फेरि भाइ फेरि त्यस्तो पनि होइन है फेरि।
अनि अहिले अर्जुन त्यसै अनुसारको भए तपाईँको र मेरो मिलो,
अनि फेरि विशेष कारणवश हाम्रो आदरणीय राजु परियार दाईलाई
मेरो कसरी मिल्छ?
मेरो कसरी मिल्छ त?
चाहिँ कुरा सुन मेरो, विशेष कारणवश हाम्रो राजु परियार दाईलाई चाहिँ हामी उपस्थित गराउन सकेनौँ, तर धेरै हजुर ठुल दाई
राजु परियार दाईको ठाउँमा चाहिँ हाम्रो ठुल दाई, हाम्रो वकिल साहब भेष केसी भेष सर, ए सर एकचोटि आउनु पऱ्यो हजुर।
बेसकसी
हाम्रो मुख्य ठुल दाई एकचोटि यहाँ देखिनु पऱ्यो। यता पछाडिबाट भयो भने ठुल दाई जताबाट आयो भने हुन्छ।
उहाँ चाहिँ माइल दाई, जापानमा नि नाच्ने माइल दाई, यहाँ नाच्ने नि माइल दाई।
ए बहिनीको यताबाट आयो हुन्छ,
मलाई चाहिँ सबभन्दा खुसी के लाग्यो भने गाउँदाखेरि जस युवाहरूको अनुभव अर्थात् युवाहरूको चाहिँ उनीहरूको स्टाइल, उनीहरूको तरिका पनि सिक्न पाइन्छ काम गऱ्यो भने। जस्तो गाउने बेलामा चाहिँ विशाल भाइ आउनुभएको थियो होइन, दाइ यहाँनिर यसरी गाउनु न भन्नु, यस्तो खुसी लाग्यो मलाई। अनि त्यसै गरी गाउने प्रयास पनि गरेँ। अनि आज चाहिँ नाच्ने बेलामा चाहिँ अर्जुन भाइले दाइ त्यो जापानको माइल दाइ स्टाइलले नाच्नु भन्नुभयो, नाच्दिएँ म होइन। भनेको भाइहरूसँग काम गर्दाखेरि केही नयाँ चाहिँ सिक्न पाइन्छ। हाम्रो ठुल दाइको रूपमा प्लिज भे सर, यताबाट ठुल दाइ यताबाट, यहाँ माथि आउनुहोस्, माथि।
ठुलो यताबाट यताबाट यताबाट
ठुल्दालाई स्वागत छ।
नाग्न सक्नुहुन्छ नि ठुल दाइले?
ए सक्नुहुन्न क्या, यहाँबाट आउनुहोस्।
सक्नु न ऊ यहाँनिर
सक्नुहुन्छ कि ठुल दाइ जेन्टलै हुनुहुन्छ?
हो र,
दाई ठोकेला है।
ठिक छ ठिक छ ठिक छ ठिक छ। अब उहाँ चाहिँ
पैसा टेक्नु घोडाले।
भाग नानी नानी
म उहाँको पनि अलिकति परिचय गराउँछु। उहाँ चाहिँ भेष केसी हुनुहुन्छ, पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ, तर उहाँ नेपाली लोकसङ्गीतलाई असाध्यै माया गर्ने, मेरो पैसा सापट्टि भन्ने गीतमा पनि उहाँ डिएसपीको भूमिकामा हुनुहुन्छ। अनि यसपालिको तिजमा दिदी कुन कुन सारी पठा
के हो?
केही
ए आमा तानिया रहेछ, म त के मुसो आएको आएर
ल
मेरो साथी लगाइदिन।
त्यस्तै गरी उहाँ चाहिँ यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफैले न आमकी दिदी गाडी पठाइदिम, ए आफैले न आमकी दिदी गाडी पठाइदिम। त्यसको भिनाजु पनि हो उहाँ, र आज चाहिँ हाम्रो ठुल दाइको रूपमा हुनुहुन्छ।
दाई थोरै केही
हजुर नमस्ते, म भेष केसी। अहिले हाम्रो श्रद्धेय बद्रि पङ्गेनी सरले भनिसक्नुभयो। पेसाले त म वकिल हो र पनि नेपाली लोक गीत सङ्गीतलाई असाध्यै माया गर्ने मध्येमा पर्छु म पनि। र त्यसको अतिरिक्त हाम्रो बद्रि पङ्गेनी सर मार्फतै म चाहिँ यो कला क्षेत्रमा जोडिएको मान्छे नै हुँ। धेरै वर्ष भएको छैन, मैले दुई चारवटा एल्बमहरूमा काम पनि, भनौँ म्युजिक भिडियोमा काम गर्ने अवसर पनि पाएँ।
भन्छु नि मैले सिबुले जस्तो
त्यसमा म एकदम खुसी छु। र पनि आज विशेष गरी अझ एकदम खुसी किन छु भने हाम्रो अग्रज लोक सम्राट हाम्रो चाहिँ राजु परियार ज्यू, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष र आफैमा एउटा निर्देशक, कलाकार, एउटा चाहिँ सामाजिक अभियन्ता अथवा समाजलाई गीत मार्फत रूपान्तरण गर्न लागि पर्नुभएका बद्रि पङ्गेनीज्यू, त्यसपछि हाम्रो चाहिँ अर्जुन सापकोटा जो चाहिँ बनकी चरी गीतबाट चाहिँ मैले कहिले पनि बिर्सन सक्दिनँ उहाँलाई है।
एउटा छ कि
धन्यवाद धन्यवाद दादा।
त्यसपछि हाम्रो विशाल रायमाझी हुनुभयो, अनि हाम्रो सुमिता म्याम हुनुभयो होइन।
उहाँहरू जस्तो अग्रज कलाकार साथी पशुपति शर्मा, सूर्य खड्काज्यू, म त सूर्य खड्काको योभन्दा पहिला पनि एउटा गीतमा चाहिँ अभिनय गर्ने मौका पाएको थिएँ, भनेपछि यसरी जोडिन पाएको छु। म एकदम धेरैभन्दा धेरै खुसी छु, आभारी छु हजुरहरूप्रति। र आज मेरो विशेष भूमिका चाहिँ म जेठो दाई, उहाँहरू सबैको चाहिँ जेठो दाईको भूमिकामा छु। म अलिकति हल्लने हिँड्ने, खासै अब ट्र्याकमा काम नगरेको हुनाले मैले चाहिँ बाबुआमा पनि पाल्न नसकेर मैले चाहिँ माइलो भाइको जिम्मा लगाएको छु। अब साइलो अस्तिसम्म अस्थायी टिचर थियो, भर्खरै थाहै भएको छ, त्यसको पनि त्यति राम्रो चाहिँ घर व्यवहार अझ पनि त्यसले सम्हालिसकेको छैन। काइलो नेपाली सेनामा छ। अब काइलोभन्दा पछाडिको चाहिँ अब भाइ ठुला कान्छा भने के भने हाम्रो चाहिँ भाइ हुनुहुन्छ, उहाँले पनि त्यति धेरै पढ्नु भएन।
ठुलो कान्छा ठुलो माइला भन्ने हुन्छ नि, भाइला ठाइला त्यस्तो हुन्छ।
अनि अहिले हुन त पेसा सानो हुँदैन है, जुनसुकै पेसा नि राम्रै हो। र उहाँले चाहिँ अहिले यातायात मजदुरको रूपमा अथवा यातायात स्टाफको रूपमा चाहिँ उहाँले चाहिँ काम गरेको एउटा भूमिका छ। त्यसपछि अर्को भाइ हुनुहुन्छ कान्छो भाइ, उहाँले पनि बिचरा पढ्दा पढ्दै पनि फेल हुनु भएको छ, फेरि पास हुनु होला, उहाँलाई फेरि शुभकामना छ।
एसएससीमा फेल भएको गर्दाखेरि सकिन्छ, जे होस् सात भाइको सकिन्छ, हजुर सकिन्छ।
र पनि म असाध्यै खुसी छु, अब हामी सबै अग्रज कलाकारहरूसँग खेल्न जोडिन पाएको छौँ र यो गीत असाध्यै राम्रो छ। तिजमा चाहिँ यो गीतलाई
सबैले माया गरिदिनु होला। सुनिता परियार युट्युब च्यानलबाट आउँदैछ जेठो दाइ।
धेरैभन्दा धेरै धेरैभन्दा धेरै कलाकार
लास्टमा अर्जुनले आँखा जिमी जिमी भन्नुहुन्छ अरे।
ल ल छिटो छिटो
होइन तपाईँले भन्नु अनि
त्यहाँ तिमीबाट
तपाईँले भन्नु, मैले भन्छु कि आँखा जिमी जिमी।
त्यसो अन्तिममा इन्डिङ
ल
बोल्ने दादा भन्छ रातैभरि निन्द्रा छैन भन्दैन त, प्लिज के
होइन, त्यो तपाईँको आउँदैन मलाई।
अनि
जति जे आउँछ त्यति
ल, निन्द्रा छैन,
रातै
रातै
रातैभरि निन्द्रा छैन।
मैले मात्रै आँखा जिमी आँखा जिमी जिमी भन्ने अरे के
ए त्यसरी होइन, ए त्यसरी त्यो हो नि त। ओके, रातैभरि निन्द्रा छैन,
भन न,
अलि राम्रोसँग भन न।
रातैभरि निन्द्रा छैन।
भन्नु न तपाईँले प्लिज के एकचोटि सिकाइदिन्छ। ल दुइटैले एकचोटि भनौँ है त, मुख ढाकेर भन्ने।
ल ल छिटो छिटो छिटो।
ल ल ल ल,
ल ल ल ल, रातैभरि निन्द्रा छैन।
आँखा जिमी जिमी
Okay, thank you so much, thank you. रमाइलो गरियो, यसलाई रमाइलोको रूपमा लिनुहोला।
Thank you so much.
सबै मेरो चेलीहरू हुन्।
लास्टमा सुनिता परियार युट्युब च्यानलबाट।
सुनितामी परियार युट्युब च्यानलमा यो गीत हेर्नुहोला।
सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, छिटो नै 1
अब तपाईँले सब्सक्राइब गर्नुहोला, सबैजनाले माया गर्नुहोला। Thank you so much.
एकदम बबाल
मिलियन
जिन्दगी दुई दिनको।
तरिकाले आउँदैछ।
अनि सँगसँगै अब भोलिबाट चाहिँ हाम्रो रचना डेमा र मैले गाएको गीत बिलाउन पनि आउँदैछ, त्यो पनि हेर्नु।
बा वाह।